प्रधानमन्त्रीले जाने बेलामा टीका लगाएर जानुभएको छ, त्यो चाहिँ गलत गर्नुभयो उहाँले।
यो सुनामी, यो लहर, यो हावाहुरी भन्ने चाहिँ बिरालो रिसाएपछि खम्बा चिथोर्छ भने जस्तो आफूले विजय प्राप्त गर्न नसकेकाहरूले गरेको अपव्याख्या हो।
कुलमान घिसिङ चाहिँ छुट्टिनु भयो, तपाईँ छुट्टिनु भयो के राजसभामा बस्नुभयो किन भन्नुहोस्, तपाईँलाई अवसरवादी किन नभनिएछ?
म किन छुटिएन भन्ने कुरामा चाहिँ समय अनुकूल प्रधानमन्त्री भन्ने पात्र चाहिँ परिवर्तनशील छ भन्ने कुरालाई हामीले ख्याल गर्नुपर्छ।
तर तपाईँले
श्रम संस्कृति पार्टी सानो छ तर 7 जना छ, तर सबैमा भारी पर्छ सर, सबैमा भारी पर्छ।
केपी शर्मा ओलीको राजीनामालाई दबाब दिएको छ कि छैन?
होइन, त्यो फरक होइन। त्यो काङ्ग्रेस पार्टीको कुरा काङ्ग्रेसले गर्ने हो, एमाले पार्टीको कुरा हामीले गर्ने हो। हामी हाम्रा समीक्षा गर्दा के के गर्छौँ हेर्नु न।
गगन थापाको राजीनामालाई तपाईँले कसरी हेर्नु भएको छ, सही कि गलत ठ्याक्कै भनिदिनु त।
त्यो पार्टीले टुङ्ग्याउने कुरा हो।
प्रधानमन्त्रीले त्यस्तो गर्नुहुन्थेन त्यस्तो कुरा के।
राष्ट्रिय स्वतन्त्र पार्टीले गौरीबहादुर कार्की आयोगको प्रतिवेदनलाई अक्षरशः कार्यान्वयन गर्छ। जेनजी नरसंहारका कुनै दोषी उम्किनेवाला छैनन्।
मैले आफ्नो एकल लडाइँ लड्नुभन्दा महत्त्वपूर्ण चाहिँ एकताको पक्षमा उभिनु देखिएर चाहिँ मैले त्यो बेलामा चाहिँ म कहाँ बसेर प्रभावकारी तरिकाले म जनताको सेवा गर्छु, देशको सेवा गर्छु भनेर आइरहँदाखेरि मेरो भूमिका चाहिँ कहाँ उभिँदा, कहाँ बस्दाखेरि बढी प्रभावकारी हुन्छ भन्ने कुरालाई मध्यनजर गरेर मैले आफ्नो निर्णय लिएँ।
धेरै पनि होइन, 2 महिना अगाडि
हाम्रो हर्क साम्पाङज्यू पिता भन्नुहुन्छ, त्यो त सबैमा भारी, एक्लै सबैमा भारी पर्छ।
अर्को साम्पाङ पिता एक्लै सबैमाथि भारी हुनुहुन्छ,
हामी त 7 जना छु सर।
नेतृत्वका कारणले नै यो पराजय बेहोर्नु पर्यो।
त्योसित जोडिएका एजेन्डासित जोडिएका अभियानसित जोडिएका यावत विषयमा हामी छलफल गरेर निष्कर्ष निकाल्छौँ।
निकै आपत आइर परेको छ है कङ्ग्रेसमा अहिले।
त्यस्तो केही पनि छैन, सबै कुरा मिल्छ, मिलाउने क्रममा नेताहरू जुटिरहनु भएको छ।
प्रतिवेदन त्यो दिन आउनुपर्ने थियो, जुन हामी जुन वेट गरिरहेको थियौँ प्रतिवेदनको, तर नियुक्ति आयो के, त्यो हाम्रो मर्मको विरुद्ध थियो।
चट्टान जसरी उभिएको र सही नियत भएको नेतृत्व चाहिन्छ। रासोपाले त्यसलाई चरितार्थ गर्नुपर्ने जिम्मेवारी हो यसपालि।
म खबरदारी मात्रै गर्छु भनेको भए त म कलाकार मात्रै भएर बसे पनि हुन्थ्यो होला, तर म अब त्योभन्दा अगाडि बढेर जिम्मेवारी लिन्छु भनिसकेपछि त्यो प्रक्रियालाई आत्मसात गर्नु मेरो कर्तव्य पनि।
धेरै छ सर चुनौती, म सक्छु, म त्यसलाई रेडी छु, चुनौती दिनको लागि म रेडी छु।
कङ्ग्रेस प्रतिपक्ष बन्छ, सक्षम प्रतिपक्ष बन्छ यसपालि त अनुहारहरू पनि प्रखर वक्ताहरू हुनुहुन्न अहिले संसदभित्र।
त्यसमा दुविधै छैन, एकदम। किन नहुने, मजाले हुनुहुन्छ, धेरैजना हुनुहुन्छ।
निर्वाचनको परिणामको निम्ति एउटा मात्रै कारण हुँदैन, सफलता पनि एउटा चिजले मात्रै प्राप्त हुँदैन, असफलता पनि एउटा मात्रै चिजले हुने चिज होइन।
रोक्नु कुरा होइन के, प्रधानमन्त्रीले त्यस्तो नगर्नुपर्ने थियो के, त्यो हाम्रो जेन्जीको मर्मको विरुद्ध थियो त्यो के।
त्यो भइसक्यो, अब के गर्ने, अब के गर्ने?
लोगो छातीमा लगाउनु भन्दा पनि लोगोको गरिमा राख्न सक्नु चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ।
पार्टी सभापति र भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाहलाई स्याङ्जा ल्याएर आउँछु भनेर प्रतिबद्धता जनाउनु भएको थियो, कहिले पुरा गर्नुहुन्छ?
कहिले लग्नुहुन्छ स्याङ्जा?
म हाम्रा पत्रकार साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी सुसंस्कृत राजनीतिको कुरा गरिरहेका छौँ, समाजलाई रिफर्म गर्ने, रिसेप गर्ने कुरा गरिरहँदा यहाँहरूले उठाउने विषय र यहाँहरूले सम्प्रेषण गर्ने समाचारहरू पनि कस्ता बनाउने भन्ने कुरामा हामीले जसरी जिम्मेवारी लिन्छौँ भनेर अगाडि आइरहँदा थोरै जिम्मेवारी तपाईँहरूको काँधमा पनि आइपरेको छ।
कमजोर भन्दा पनि जनताले एकपटक नयाँ दललाई अवसर दिएको छ। नयाँ दलले जनताको भावना अनुसार काम गर्नुपर्ने जिम्मेवारी बढेको छ। हामीले यसलाई कमजोर भन्दैनौँ। जनताले एकपटक प्रतिपक्षमा बस भनेर हामीलाई सुझाव दिएको हो, म त्यही अनुसार मत दिएको हो।
हाम्रो दायित्व र जिम्मेवारी कमी भएको हामीले महसुस गरेका छैनौँ, सिटमा कमी मात्रै भएको कुरा हो। त्यसैले त्यो संसदबाट राष्ट्रहित विपरीतका होइन अनि जनहित विपरीतका कामहरू गराउने, राष्ट्रको पक्षमा डट्ने, राष्ट्र र जनताको पक्षमा काम गर्ने, राष्ट्र र जनताको सेवा गर्ने, कानुन निर्माण गर्ने कुरामा हाम्रो अग्रणी भूमिका हुन्छ।
पार्टीले तपाईँलाई एउटा अवसर दिएको खण्डमा, चाहेको खण्डमा तपाईँ मन्त्रालयको नेतृत्व लिन इच्छुक हुनुहुन्छ कि हुनुहुन्न?
व्यक्तिगत रूपमा मेरो कुनै अपेक्षा छैन। म पार्टीको जिम्मेवार सदस्य हो। पार्टीले गर्ने हरेक निर्णय मलाई शिरोधार्य हुन्छ।
प्रकाश अर्याललाई स्वीकार्नुहुन्छ राष्ट्रिय सभामा?
त्यो हाम्रो भनि नै मैले हाम्रो मर्मको खिलाफ हो के त्यो।
कस्ता मुद्दाहरूलाई उठाउने र त्यसलाई जनता समक्ष कसरी लाने भन्ने कुरामा अब हामी सबैजना, म आफै पनि पत्रकारिताको विद्यार्थी भएका हिसाबले हामी संवेदनशील हुन जरुरी छ।
हेर्नुहोस्, हामीसँग राजनीतिक रूपमा केही सिकाइको अनुभवको कमी हुन सक्छ, तर हामीसँग नियत सही छ, नियत सही छ र नेतृत्व सही छ।
पार्टी नेतृत्वलाई
नीति चाहिँ हिजो पनि सही नै बनेका हुन् यो देशमा।
प्रतिवेदन त सार्वजनिक गर्नै पर्छ के,
कसले गर्छ?
तपाईँहरूले गर्नुहुन्छ नि अब त तपाईँहरूको हातमा आयो नि त।
त्यो हाम्रो सरकारले गर्छ, त्यो प्रतिवेदन सार्वजनिक हुनैपर्छ।
हुनैपर्छ, हुनैपर्छ। योमा तपाईँहरू पनि खसखसाइराख्नु, हामी पनि खसखसाउँछौँ।
त्यो विषयलाई लिएर मैले के चाहिँ भन्न सक्छु भने मैले गरेका हरेक प्रतिबद्धताहरू निर्वाह गर्नका लागि म तयारी गरिरहेको छु, त्यसमा म चुक्ने छैन। प्रसङ्ग यो होइन, प्रसङ्ग हाम्रा सभापति त्यहाँ पुग्ने कि नपुग्ने, हाम्रा भावी प्रधानमन्त्री त्यहाँ पुग्ने कि नपुग्नेको कुरा होइन। मैले उठाएको प्रसङ्ग सम्भवतः तपाईँहरूमध्ये धेरैजनाले त्यो भिडियो पुरा हेर्नुभएको पनि छैन होला।
हामीसँग सही नियत र सही नेतृत्व भएको कारणले असाध्यै धेरै आशावादी भएर जनता जनार्दनले हामीलाई यो जिम्मेवारी दिनुभएको हो। स्वाभाविक रूपमा जेनजी आन्दोलनको अपनत्व लिने निर्विकल्प राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी नै हो।
ठेक्न सक्छ यो लहरलाई, यो सुनामी?
सुनकोशी डाइभर्जन बनाएको भए त्यो किसानको खेतमा पानी पुग्थ्यो कि, तर त्यो पानीले प्रोडक्सन बढाउँथ्यो। हामी हरेक साल 2-3 लाखभन्दा बढी टन इन्डियाबाट चामल ल्याउँछौँ कि, त्यो चामल ल्याउनु पर्थेन हामीलाई नि, हाम्रो फरेन रिजर्भ जानु पर्थेन बाहिर, हाम्रो पैसा जानु पर्थेन बाहिर। त्यो चाहिँ हुनुपर्ने थियो, त्यो हुनु भएन। ठुलो समस्या भनेको किसान हो तराईमा। त्यस पछाडि बेरोजगारीको धेरै ठुलो समस्या हो। तराईबाट सबभन्दा बढी विदेश गएको मान्छेहरू छ। तराईमा पर क्यापिटा इन्कम प्रति व्यक्ति आय सबभन्दा कम छ, त्यो जोगाउनु पर्ने हो। हामी एक्सिडेन्ट एउटा ट्रामा सेन्टर छैन क्या तराईमा, त्यो मधेसमा एउटा ट्रामा सेन्टर छैन। त्यो मधेसको ट्रामा सेन्टर, मधेसमा एक्सिडेन्ट भएपछि हामी विराटनगर या काठमाडौँ आउनुपर्छ, त्यो चाहिँ रुक्नु पऱ्यो, त्यो चाहिँ ट्रामा सेन्टर बन्नु पऱ्यो। त्यो कृषि उद्योग लाग्नु पऱ्यो त्यहाँ, खादको उद्योग लाग्नु पऱ्यो त्यहाँ, कृषि कोल्ड स्टोरहरू बन्नु पऱ्यो प्रायः जसो, जुन बेच्नु पऱ्यो। तरकारी हामी इन्डियाको खाइरहेछौँ, जब हाम्रो बाँझो छ जमिन, हामी इन्डिया तरकारी खाइरहेछौँ, किन खाइरहेछौँ? त्यो सस्तो समयको तरकारी हामी स्टोर गर्न सक्छौँ, तर जुन गरिरहेको छैनौँ, त्योहरू पहिलो मेन प्राथमिकता भनेको तिनीहरू हुन्छ।
ओके, हिजो तपाईँका पार्टी सभापति रवि लामिछानेले के भन्नुभयो भने मञ्चबाट शहीदको आमा यहीँ छिन् होइन, तिमीहरूले शहीदको आमालाई सम्झेर पनि काम गर्नुपर्छ भन्नुभएको छ।
हजुर हजुर,
हिजोको उहाँको अभिव्यक्तिलाई तपाईँले कसरी
उहाँको अभिव्यक्ति गजबको थियो। त्यो मैले मात्रै होइन भनेर सम्पूर्ण देशको मान्छेले भनिराख्नु भएको छ, अन्य पार्टीले पनि गरिराख्नु भएको छ।
अन्य पार्टीले पनि
र एउटा सत्तापक्षको बोली भनेको उहाँले बोल्नुभयो, सत्तापक्षको बोली यस्तै हुनु पऱ्यो क्या, सबैले समेटेर लिनु पऱ्यो। अहिले त बालेनजी प्रधानमन्त्री बन्नुहुन्छ भने काङ्ग्रेस एमाले माओवादीको पनि प्रधानमन्त्री हो नि, सम्पूर्ण देशको प्रधानमन्त्री हो नि। र रवि दाईले जुन बोल्नुभयो, रवि दाईको जुन हिजोको जुन भाषा थियो, जुन बोलाइ थियो, गजबको थियो, त्यो हामीलाई पनि लागेको छ, तपाईँलाई पनि लागेको छ। त्यो सत्तापक्षले बोलिएको भाषा उस्तै हुनु पऱ्यो कि एउटा। अनि अर्को कुरा, एउटा निर्वाचन क्षेत्र विकास गर्ने होइन कि, एउटा सम्पूर्ण देश विकास गर्ने हो कि।
होइन,
उहाँले एउटा कुरा यो पनि भन्नुभएको थियो जुन सबभन्दा इम्पोर्टेन्ट कुरा छ, आजसम्म हामी मात्र निर्वाचन क्षेत्रको लागि मरिरहन्छौँ कि, निर्वाचन क्षेत्र त प्रायोरिटी छ, तर देश प्रायोरिटी हुनु पऱ्यो कि, र देश सम्पूर्ण देश कसरी विकास हुन्छ त्योमा जानु पऱ्यो। हस्, धन्यवाद।
तपाईँहरू त्यसरी जानुहुन्छ?
हामी सम्पूर्ण देशको कुरा गर्छौँ कि, हामी मात्रै हामी होइन देशको मुद्दा उठाउँछौँ हामी।
तपाईँ मधेसको मात्रै मुद्दा उठाउनुहुन्छ कि देशकै मुद्दा उठाउनुहुन्छ? तपाईँ कर्णालीको मुद्दा नै उठाउनुहुन्छ?
मधेस त मेरो मधेस त माया हो, मधेसबाट आउँछौँ हामी, मधेस त हाम्रो प्रायोरिटी रहन्छ नै, तर सम्पूर्ण देश प्रायोरिटी हो क्या हाम्रो।
यसपटक देशले जित्यो कि मधेसले जित्यो?
देशले जित्यो।
देशले जित्यो।
हस्,
जस्तो एउटा अन्तिम
हस्, thank you.
धन्यवाद।
प्रश्न, त्यो छानबिन समितिको प्रतिवेदन सार्वजनिक भइरहेको छैन, तपाईँ जेनजी हुनुहुन्छ होइन, के लाग्छ तपाईँलाई एउटा जेनजीको हिसाबले पनि भन्नु, सांसदको हिसाबले पनि बताइदिनु।
छानबिन प्रतिवेदन त्यो दिन आउनुपर्ने थियो जुन हामी जुन वेट गरिरहेको थियौँ प्रतिवेदनको, तर नियुक्ति आयो के, त्यो हाम्रो मर्मको विरुद्ध थियो। त्यो प्रधानमन्त्रीले जाने बेलामा टिका लगाएर जानुभएको छ, त्यो चाहिँ गलत गर्नुभयो उहाँले, यो हुनुपर्ने। अब हाम्रो सरकारले प्रतिवेदन सार्वजनिक गर्नुपर्छ।
तपाईँले के गर्नुहुन्छ? ओम प्रकाश अर्याललाई स्वीकार्नुहुन्छ राष्ट्रिय सभामा?
त्यो हाम्रो भनी नै मैले हाम्रो मर्मको खिलाफ हो क्या त्यो। उहाँलाई स्वीकार्नु अस्वीकार्नु कुरै होइन कि, त्यो प्रधानमन्त्रीजीले त्यो प्रधानमन्त्रीजीले त्यसो गर्नु नै हुन्थेन के।
तपाईँहरू स्वीकार्नुहुन्न त्यो? के भनेको राष्ट्रपतिले रोक्न खोज्नुहुन्छ तपाईँहरू?
कुरा त्यहाँ छ, प्रश्न त्यहाँ, रोक्ने नरोक्ने छोडिदिनुहोस् न तपाईँ।
त्यही त,
प्रधानमन्त्रीले त्यस्तो गर्नुहुन्थेन त्यस्तो कुरा के, त्यो चाहिँ मेन कुरा हो।
अब के गर्ने? अब रोक्ने कि नरोक्ने कि यथास्थितिमै रहन दिने कि
मैले तपाईँलाई भने नि, अब मैले तपाईँलाई पहिला नै भने कि रोक्नु रोक्नु कुरा होइन के, प्रधानमन्त्रीले त्यस्तो नगर्नुपर्ने थियो कि, त्यो हाम्रो जेनजीको मर्मको विरुद्ध थियो त्यो के।
त्यो भइसक्यो, अब के गर्ने? अब के गर्ने?
अझै पनि राष्ट्रपतिले यसलाई स्वीकृत गर्नु भएको छैन।
त्यो अब त्यो राष्ट्रपतिनिर गएर हामी त्यो भन्ने होइन कि रोकिदिनुहोस् भने, यो कुरा अलिक भएन कि, त्यो नगर्नुपर्ने कुरा थियो कि पहिला नै।
तपाईँहरू लड्नुहुन्छ?
प्रतिवेदन चाहिँ के हुन्छ, सार्वजनिक गर्नुपर्ने
प्रतिवेदन त सार्वजनिक गर्नै पर्छ के,
कसले गर्छ?
तपाईँहरूले गर्नुहुन्छ नि अब त तपाईँहरूको हातमा आयो नि त।
त्यो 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 हाम्रो सरकारले, अब हाम्रो सरकारले गर्छ त्यो प्रतिवेदन सार्वजनिक हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। योमा तपाईँहरू पनि खसखसाइराख्नु, हामी पनि खसखसाउँछौँ। हस्, धन्यवाद, thank you.
हस् हस्, thank you.
धेरै धेरै धन्यवाद सर।
बधाई छ यहाँलाई।
धन्यवाद सर। तर बधाई दिन हतार गर्नुभन्दा पनि अहिले तपाईँले मलाई शुभकामना दिनु राम्रो हुन्छ जस्तो लाग्छ, किनभने सांसद चाहिँ हरेक चुनाव पछाडि कुनै न कुनै नयाँ अनुहार संसदमा थपिएकै हुन्छन्, तर त्यो लोगो छातीमा लगाउनुभन्दा पनि लोगोको गरिमा राख्न सक्नु चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ।
हजुर हजुर।
त्यसलाई सार्थक बनाउन सक्नु पर्यो, जनताको विश्वासलाई सार्थक बनाउन सक्नु पर्यो, जनताको अपेक्षा अनुसार जनताको जीवनसँग जोडिएका मुद्दाहरू संसदमा उठाउन सक्नु पर्यो, तब मात्र बधाईको अर्थ हुन्छ र म बधाईको पात्र हुन्छु भन्ने लाग्छ। अहिले म शुभकामनामै चित्त बुझाउँछु। हजुर।
अब निर्वाचन आयोगले नाम पढिरहँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको त्यो लहर, झन्डै आधा घन्टाभन्दा बढी लाग्यो भनेको 57जना सांसदहरू 110मा रासोपाकै छ होइन, दुई तिहाई नजिकको र स्पष्ट बहुमतसहित सरकारमा तपाईँहरू जाँदै हुनुहुन्छ। के के हो जिम्मेवारी अब तपाईँहरूको, के के महसुस गर्दै हुनुहुन्छ?
यो एउटा ऐतिहासिक अवसर हो। 15 सालपछि, 2015 सालपछि 74मा पनि कम्युनिस्टहरूले उल्लेख्य बहुमत प्राप्त गरे, तर त्यति बेला पार्टी एकता भइसकेको थिएन निर्वाचनको बेलामा। त्यसकारण 15 सालपछिको यो ऐतिहासिक घटना हो र जनताले असाध्यै ठुलो जिम्मेवारी यति बेला हामीलाई दिएको महसुस हुन्छ। जनताले धेरै ठुलो कुरा मागेको पनि होइन, कमसेकम अस्पतालमा लाइन बस्नु नपरोस्, सरकारी कार्यालयमा लाइन बस्नु नपरोस्, ठगिँदाखेरि, कसैबाट ठगिँदाखेरि, कसैले तपाईँको पैसा खाइदिँदा अथवा विदेशमा अलपत्र पारिदिँदा कमसेकम राज्यले सुनोस् र रेस्पोन्ड गरोस्, कमसेकम उपचार त पाइयोस्, स्वास्थ्य उपचार, केटाकेटीले राम्रो पढ्न त पाउन् कमसेकम। देशमा नङ्ग्रा ख्याएर खान्छु भन्दा आफ्ना नङ्ग्रा ख्याएर खाने स्वरोजगारीको अवसर त कमसेकम पाइयोस्। जनताका मागहरू साना साना छन्, तर यी मागहरू पुरा गर्नका लागि चाहिँ चट्टान जसरी उभिएको र सही नियत भएको नेतृत्व चाहिन्छ। रासोपाले त्यसलाई चरितार्थ गर्नुपर्ने जिम्मेवारी हो यसपालि।
जस्तो योभन्दा अगाडि तपाईँ निकै प्रखर बोल्नुहुन्थ्यो, आवाजहरू त्यहाँबाट पनि उठाउनुहुन्थ्यो। अब सदन छिरिसकेपछि एउटा रासोपाको नेताको हिसाबले एक ठुलो जम्बो टोली छ तपाईँहरूसँग, अब जेनजीको मर्महरूलाई पनि सम्बोधन गर्नुपर्नेछ।
हजुर,
यी कुरालाई कसरी लानुहुन्छ? पार्टी ठुलो छ, कसरी सबैलाई मिलाएर लैजान सक्छ रासोपाले? के के सुझाव छ रासोपाले दिनुपर्ने होला नि त रासोपालाई पनि सुझावहरू पार्टी नेतृत्वलाई
हेर्नुहोस्, हामीसँग राजनीतिक रूपमा केही सिकाइको अनुभवको कमी हुन सक्छ, तर हामीसँग नियत सही छ, नियत सही छ र नेतृत्व सही छ। नीति चाहिँ हिजो पनि सही नै बनेका हुन् यो देशमा, तर नीतिको कारणले होइन, नियत र नेतृत्व सही नभएको कारणले देशको यो स्थिति हो नि त। आज हामीसँग सही नियत र सही नेतृत्व भएको कारणले असाध्यै धेरै आशावादी भएर जनता जनार्दनले हामीलाई यो जिम्मेवारी दिनुभएको हो। स्वाभाविक रूपमा जेनजी आन्दोलनको अपनत्व लिने निर्विकल्प राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी नै हो।
ठेक्न सक्छ यो लहरलाई, यो सुनामीलाई रासोपाले?
पहिलो कुरा यो सुनामी होइन सर, यो मत क्रान्ति हो, यो निलो क्रान्ति हो, यो त्यही शान्त विद्रोह हो जुन हामीले 79को चुनावमा सुरु गरेका थियौँ। पार्टी स्थापना भएको 4 महिनामा 20 सिट प्राप्त गरेर। यो सुनामी, यो लहर, यो हावाहुरी भन्ने चाहिँ बिरालो रिसाएपछि खम्बा चिथोर्छ भन्ने जस्तो आफूले विजय प्राप्त गर्न नसकेकाहरूले गरेको अपव्याख्या हो। यद्यपि म त्यसलाई पनि रचनात्मक रूपमै लिन्छु, यो मत क्रान्ति हो,
तपाईँले भन्नुभयो नि जुन रासोपाले बढी स्वामित्व चाहिँ जेनजीले कसैको लिन्छ भने रासोपालाई लिन्छ भनेर।
निश्चित रूपमा लिन्छ।
अब यो अवस्थामा त सुन्नु न, भदौ 23 र 24 गतेको त्यो आलो रगत अझै सुकिसकेको छैन होइन, त्यो आँसुहरू अझै तिलपिलाइरहेका छन् बा आमा लगायत सबैको आँखामा।
किनभने सुन्नु न, किनभने हजुर,
एउटा सरकारी निकायले दिएको ठेली सिंहदरबारभित्र बन्द छ प्रतिवेदन, त्यसलाई सार्वजनिक गर्नुपर्ने र कार्यान्वयन गर्नुपर्ने चुनौती अब रासोपाको काँधमा आउँदैछ, बालेन्द्र शाह नेतृत्वको सरकारमा आउँदैछ। त्यो पुरा गर्न सक्नुहुन्छ? तपाईँहरूसँग खुट्टी छ त्यो
यो देशमा न रायमाझी आयोगको प्रतिवेदन कार्यान्वयन भयो, न लाल आयोगको प्रतिवेदन कार्यान्वयन भयो, न मल्लिक आयोगको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन भयो। हरेक आन्दोलनहरूमा दमन भयो, दमनपछि प्रतिवेदन बने, तर ती कुनै पनि प्रतिवेदन पूर्ण कार्यान्वयन भएनन्। म तपाईँलाई रासोपाको सहप्रवक्ताको हैसियतले र समानुपातिक रूपमा निर्वाचित प्रतिनिधिको हैसियतले म विश्वास दिलाउन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले गौरीबहादुर कार्की आयोगको प्रतिवेदनलाई अक्षरशः कार्यान्वयन गर्छ। जेनजी नरसंहारका कुनै दोषी उम्किनेवाला छैनन्। त्यति मात्र होइन, जेनजी आन्दोलनमा अघि सारिएका अन्य मुद्दाहरू, चाहे त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको सवाल होस्, चाहे त्यो 46 सालदेखि आजसम्मका सम्पूर्ण भ्रष्टाचारका काण्डहरूको छानबिनको सवाल होस्, यसलाई हामीले हाम्रा बाचापत्र र राजनीतिक दस्तावेजहरूमा पनि समेट्दै आएकै थियौँ जेनजी आन्दोलन हुनुभन्दा अघिदेखि नै। त्यसकारण यसलाई पनि रासोपाले नै संस्थागत गर्छ,
भनेको अक्षरशः हुबहु कार्यान्वयन गर्न तयार छ रासोपा?
अवश्य कार्यान्वयन हुन्छ, हाम्रो मेन्डेट हो त्यो।
ल अर्को प्रश्न, अब सरकार बन्छ होइन, प्रधानमन्त्री शपथ खानुहुन्छ, मन्त्रीमण्डल विस्तार हुन्छ, पार्टीले तपाईँलाई एउटा अवसर दिएको खण्डमा, चाहेको खण्डमा तपाईँ मन्त्रालयको नेतृत्व लिन इच्छुक हुनुहुन्छ कि हुनुहुन्न?
व्यक्तिगत रूपमा मेरो कुनै अपेक्षा छैन, म पार्टीको जिम्मेवार सदस्य हो, पार्टीले गर्ने हरेक निर्णय मलाई शिरोधार्य हुन्छ।
कुन मन्त्रालयमा आफूलाई फिट छु जस्तो लाग्छ तपाईँलाई?
मैले त्यसरी सोचेकै छैन, होइन, मैले त्यसरी सोचेकै छैन।
यदि पार्टीले दिएको खण्डमा, पार्टीले तपाईँलाई जिम्मेवारी दिएको खण्डमा हुन्छ नि त, आफ्नो विज्ञता हुन्छ, मैले यो क्षेत्रमा धेरै आवाज उठाएको छु, यो क्षेत्रमा काम गर्न चाहन्छु, कुन मन्त्रालय छ जुनमा म रमेश प्रसाई चाहिँ फिट हुन्छु जस्तो लाग्छ?
मेरो पार्टी नेतृत्वसँग जान्नेलाई छान्ने सङ्कल्प पनि छ, इच्छा शक्ति पनि छ र जान्नेलाई छान्ने न्यायिक नेतृत्व मेरो भएको हुनाले म ती सम्पूर्ण जिम्मेवारीहरू पार्टी नेतृत्वलाई नै छोड्न चाहन्छु।
हवस्, धन्यवाद।
हस् त, धन्यवाद।
धन्यवाद।
कस्तो अनुभूति भइरहेछ? पहिलोपटक सदन जाँदै हुनुहुन्छ, आज आधिकारिक रूपमा निर्वाचन आयोगबाट त्यो पत्र प्राप्त गर्नुभएको छ, त्यो अनुभूति सुनाइदिनु।
चुनौतीपूर्ण छ। पहिलो कुरा त यो प्रमाणपत्र सम्मानपूर्वक ग्रहण गर्दै गर्दाखेरि मैले आफ्नो भागको जिम्मेवारी ग्रहण गरेँ है भने जस्तो आभास गरिरहेको छु।
जस्तो अब 182 जना हुनुहुन्छ सांसदहरू होइन, अब कसरी अगाडि बढ्ने त, के के छन् तपाईँको आफ्नो रणनीति, के के छन् आफ्ना एजेन्डा मुद्दाहरू पनि होलान् होइन, एउटा कलाकारिता क्षेत्रबाट हुनुहुन्छ, त्यसलाई पनि क्यारी गर्दै अझ सशक्त ढङ्गले त्यो क्षेत्रको मुद्दा उठाउँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
हामीले विशेषतः एउटा क्षेत्र, एउटा वर्ग, एउटा समुदाय, एउटा प्रदेश भन्दा पनि समग्रमै हाम्रो समाज र देशलाई उकास्नुपर्ने अवस्था हो। यसमा यहाँले भने जस्तो मेरो व्यक्तिगत रणनीति भन्दा पनि हामी सामूहिक रूपमा टिम बनाएर, टिम प्ले गरेर चाहिँ कसरी छिटो छरित्रो रूपमा चाहिँ हाम्रो कार्यकाललाई प्रभावकारी बनाउने भन्ने कुरामा चाहिँ केन्द्रित छौँ।
जस्तो विगतमा पनि समानुपातिक सांसद भनेपछि पार्टीसँग निकट रहेका, पार्टीका नेतृत्वसँग निकट रहेका व्यक्तिहरूले पाउने पद भनेर एउटा भाष्य सिर्जना भएको थियो। यसपटक रास्वपाले त्यो भाष्य चिर्यो कि चिरेन? तपाईँको हकमा चाहिँ तपाईँलाई जसरी अहिले निर्वाचित गरेको छ समानुपातिकमा, त्यो भाष्य तपाईँमा लागू हुन्छ कि हुँदैन? समानुपातिकमा हुन योग्य मान्छे हो कि होइन भनेर जनतालाई कसरी बुझाउनुहुन्छ?
मैले बुझाउने भन्दा पनि त्यो तपाईँहरूले जनताले गर्ने मूल्याङ्कन हो। हेर्नुहोस् होइन, समानुपातिक भनिसकेपछि हो योभन्दा अगाडिका यो विषयलाई लिएर मात्र होइन, समग्र अन्य पार्टी दलहरूले गर्नुभएको अभ्यासले समग्र राजनीतिलाई नै एउटा वितृष्णाको विषय पेसा बनाउनु भएको छ। हामी चाहिँ यहाँ त्यो राजनीतिक अभ्यासहरू आजसम्म जे भए त्यसलाई अलिकति सुसंस्कृत बनाउनुपर्छ भनेर अघि सरेका छौँ र त्यसमा तपाईँले समग्रमा नेपाली राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गरेर आउनुभएका सबै जनप्रतिनिधिहरू हेर्नुभयो भने तपाईँले त्यहाँ समाजकै छनक पाउनुहुन्छ, जसमध्येको एउटा प्रतिनिधि पात्र म पनि हुँ।
जेनजीको जगमा बनेको सरकारले सर्वप्रथम जेनजीका मागहरू सम्बोधन गर्नुपर्ने प्रमुख दायित्व छ होइन। अब यो छानबिन आयोगको प्रतिवेदनदेखि लिएर तमाम विषयहरू अझै बाँकी नै छन्, केही पनि भएको छैन। जेनजीको एउटा सरकार चुनाव भयो, सरकार पनि तपाईँहरू आउनु भएको छ, कसरी अगाडि बढ्छ? ठुलो जिम्मेवारी छ तपाईँहरूसँग।
पहिलो कुरा त हामीले जेनजीलाई समाजभन्दा बिल्कुलै एलियन जस्तो तरिकाले प्रस्तुत गर्न जरुरी छैन। उहाँहरू हाम्रै हिस्सा हुनुहुन्थ्यो। के मात्रै हो भने उहाँहरूले हामीले लामो समयसम्म सहेर बसेका वितिथि कुरीतिका बारेमा चाहिँ प्रतिनिधित्व गरेर हाम्रा लागि आवाज उठाइदिनु भएको हो। उहाँहरू समाजकै हिस्सा हो। त्यस कारणले गर्दा जेनजीका मुद्दा मात्रै होइन, समग्रमा हाम्रो समाजको मुद्दालाई, यो देशलाई अलिकति अग्रगामी तरिकाले अगाडि बढाउनका लागि हामी हो एकदमै अप्ठ्यारो संवेदनशील परिस्थितिमा आइपुगेका छौँ, तर त्यसको ज्ञात हामीलाई छ र हामी आफूलाई परिणाममुखी बनाउनका लागि, प्रभावकारी बनाउनका लागि आफ्नो तयारी गरिरहेका छौँ।
तपाईँ सांसद भइसके पछाडि अब मन्त्री बन्न पनि योग्य हुनुहुन्छ, मन्त्रीमण्डल बन्ने तयारीमा छ, तपाईँको चाहना चाहिँ के छ?
मेरो व्यक्तिगत चाहनाको कुरा हुँदै होइन हजुर यहाँ होइन, समग्रमा कसलाई के जिम्मेवारी हजुर
ठिक छ, ठिक छ,
समग्रमा कसलाई के जिम्मेवारी आइपर्छ भन्ने कुरा त अब पार्टीले निर्धारण गर्ने कुरा हो। त्यो सामूहिक रूपमा उहाँहरू प्रक्रियामै हुनुहुन्छ सरकार निर्माणको। त्यस भएर मेरो व्यक्तिगत चाहना होइन, राष्ट्रलाई कसले बढी योगदान गर्न सक्छ, को योग्य छ भन्ने कुराको त्यसको मूल्याङ्कन भइ नै हाल्छ।
तपाईँ सम्भवतः स्याङ्जा गए पछाडि होला तपाईँले के भन्नुभएको थियो भने तपाईँले जिताएर पठाउनुहोस्, पार्टी सभापति र भावी प्रधानमन्त्रीका उम्मेदवार बालेन्द्र शाहलाई स्याङ्जा ल्याएर आउँछु भनेर प्रतिबद्धता जनाउनु भएको थियो, कहिले पुरा गर्नुहुन्छ?
कहिले लग्नुहुन्छ स्याङ्जा?
म हाम्रा पत्रकार साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी सुसंस्कृत राजनीतिको कुरा गरिरहेका छौँ, समाजलाई रिफर्म गर्ने, रिसेप गर्ने कुरा गरिरहँदा यहाँहरूले उठाउने विषय र यहाँहरूले सम्प्रेषण गर्ने समाचारहरू पनि कस्ता बनाउने भन्ने कुरामा हामीले जसरी जिम्मेवारी लिन्छौँ भनेर अगाडि आइरहँदा थोरै जिम्मेवारी तपाईँहरूको काँधमा पनि आइपरेको छ। कस्ता मुद्दाहरूलाई उठाउने र त्यसलाई जनता समक्ष कसरी लाने भन्ने कुरामा अब हामी सबैजना, म आफै पनि पत्रकारिताको विद्यार्थी भएका हिसाबले हामी संवेदनशील हुन जरुरी छ। त्यो विषयलाई लिएर मैले के चाहिँ भन्न सक्छु भने मैले गरेका हरेक प्रतिबद्धताहरू निर्वाह गर्नका लागि म तयारी गरिरहेको छु, त्यसमा म चुक्ने छैन। प्रसङ्ग यो होइन, प्रसङ्ग हाम्रा सभापति त्यहाँ पुग्ने कि नपुग्ने, हाम्रा भावी प्रधानमन्त्री त्यहाँ पुग्ने कि नपुग्नेको कुरा होइन। मैले उठाएको प्रसङ्ग सम्भवतः तपाईँहरूमध्ये धेरैजनाले त्यो भिडियो पुरा हेर्नुभएको पनि छैन होला। हामी रिल्स र एल्गोरिदमको समाजमा अहिले टाइममा बाँचिरहेका छौँ। त्यो कारणले गर्दा पहिलो कुरा त मैले यहाँहरूलाई अरूले निर्धारण गरेका, निर्माण धारणा पर्सपेक्टिभको आधारमा आफ्नो धारणा निर्माण नगर्नुहोला। पहिलो कुरा त सबै पुरा समाचार त्यो यदि तपाईँले त्यो पुरा मेरो अभिव्यक्तिहरू सुन्नुभयो भने, त्यो सम्बोधन सुन्नुभयो भने तपाईँहरूले त्यसको तथ्य आफै नै थाहा पाइहाल्नुहुन्थ्यो।
कुन अर्थमा भन्नुभएको थियो ठ्याक्कै बताइदिनु त।
यो प्रश्न तपाईँहरूले मलाई सोधि नै रहनुहुन्थेन होइन। तर कुरा चाहिँ के हो भने हामीले जसरी गएका समयमा विगतमा चुनावी माहौलमा मात्र नेताहरू घर दैलो गर्दै भोट माग्न जनताको घर घरसम्म पुग्ने, त्यसपछि आफ्नो कार्यकालमा फर्केर नजाने त्यो प्रवृत्तिलाई चिर्नका लागि हामीले चाहे प्रधानमन्त्री हुनुहोस्, चाहे पार्टी सभापति हुनुहोस्, जनप्रतिनिधि बनेर आएका, जनताबाट चुनिएर आएका सबैजना निरन्तर जनताको सम्पर्कमा हुनुपर्छ, संवादमा रहनुपर्छ, समस्याहरूलाई ग्राउन्ड लेभलमा गएर बुझ्न सक्छौँ।
जस्तो मान्यज्यू, तपाईँले समाजलाई राम्रोसँग बुझ्नु भएको छ। तपाईँको जिल्लाको छेउमा भर्खरकी बालिका इनिसा विकको पनि बलात्कारबाट हत्या भयो। तपाईँले समाज निहाल्नु भएको छ। त्यो समाज निहालेको भूमिका संसदमा कतिको देख्न पाइनेछ? तपाईँ आफै कलाकारिता क्षेत्रमा हुँदाखेरि पनि देशभरि दौडा गर्नुभएको छ, देशभरिका विभिन्न क्रियाकलापहरू देख्नु भएको छ, महिला हिंसा सम्बन्धीका कामहरू पनि देख्नु भएको छ। त्यो भूमिका कतिको रहनेछ?
पहिलो कुरा त मैले समाज पुरा बुझिसकेको छैन हजुर, म बुझ्ने क्रममा छु हो। मैले आफ्नो तर्फबाट पछिल्लो चरणमा चुनावी माहौलमा केही प्रदेशहरू पुग्ने अवसर प्राप्त गरेँ, तर म जति ठाउँ पुगेँ मलाई के आभास भयो भने मैले सिक्न बाँकी, अध्ययन गर्न बाँकी धेरै सिप र ज्ञान छन् है। म त्यो क्रममा चाहिँ आफूलाई अलिकति परिष्कृत बनाउन, परिणाममुखी बनाउन त्यो यात्रामा नै छु। तपाईँले भने जस्तो हो, म एक त युवा, त्यसमाथि महिला प्रतिनिधि पात्र भएका हिसाबले मबाट अपेक्षा गरिनु स्वाभाविक हो। यहाँले जुन प्रश्न गर्नुभयो, अब म यो प्रमाणपत्र सम्मानपूर्वक ग्रहण गरिसकेपछि म प्रश्न गर्ने ठाउँमा हिजो जस्तो मेरो सामाजिक सञ्जालबाट व्यक्तिगत हिसाबले आवाज उठाउने ठाउँमा नभएर मैले अब जवाबदेहिताको ग्रहण गर्नुपर्ने बेला आएको छ। यो ग्रहण गर्दाखेरि चाहिँ मैले के ख्याल राख्नुपर्छ भने कानुनी रूपमा हाम्रा जति पनि प्रशासनका अग्रजहरू, दिग्गजहरू खट्नु भएको छ, उहाँहरूले निष्पक्ष रूपमा न्यायलाई अगाडि बढाउनुहुन्छ, अनुसन्धानलाई अगाडि बढाइरहनु भएको छ भन्ने कुरामा म विश्वस्त छु। मैले यहाँलाई के चाहिँ विश्वस्त बनाउन चाहन्छु भने मेरो तर्फबाट गर्नुपर्ने खबरदारी पर्दा अगाडिबाट नभएर अब चाहिँ पर्दा पछाडिबाट समस्याका समाधानहरूलाई परिणाममुखी बनाउनमा केन्द्रित हुनेछ र गरिरहेको छु।
अब एउटा अन्तिम प्रश्न,
इनिसाको न्यायको लागि चाहिँ तपाईँले संसद र तपाईँको बन्ने सरकारले चाहिँ न्याय दिलाउनका लागि म खबरदारी गर्छु भन्ने खोज्नु भएको हो, त्यही हो।
दुःखको कुरा हो है, हाम्रो सरकार निर्माण हुने क्रममै प्रक्रियामै भएका बेलामा इनिसा बहिनीको मात्र होइन, अरू बहिनीहरूको पनि समाचार मैले पनि पढिरहेको छु होइन।
रिसेन्टली घटना त्यही भएको छ।
कानुनी रूपमा त्यसलाई अझ प्रभावकारी बनाउनका निमित्त, किनभने मैले कानुन पल्टाएर हेर्ने बेलामा नियम कानुन बनेका छन्, त्यो कार्यान्वयन हुन नसकेको अवस्था छ। त्यसलाई अझ यस्ता खाले संवेदनशील विषयहरूमा अझ छिटो छरितो तरिकाले जनता समक्ष न्यायको प्रत्याभूति कसरी गराउन सकिन्छ भन्ने कुरामा चाहिँ म अवेर छु, म काम गर्छु त्यसमा।
अब तपाईँ कुलमान घिसिङले नेतृत्व गरेको उज्यालो नेपाल पार्टीबाट समानुपातिकमा हुनुहुन्थ्यो, त्यहाँबाट समायोजन हुने बेला रासोपाको समानुपातिक सूचीमा पर्यो। कुलमान घिसिङ चाहिँ छुट्टिनु भयो, तपाईँ छुट्टिनु भएन के, रासोपामै बस्नुभयो, किन भन्नुहोस् त? तपाईँलाई अवसरवादी किन नभन्ने यसो?
मैले फेरि पनि तपाईँलाई अनुरोध गरेँ, अब हामीले लेख्ने, सृजना गर्ने हेडलाइन्सहरू र समाचारहरू अलिकति जिम्मेवार पूर्ण हुनुपर्ने जरुरी छ है। हुन त मैले यो प्रश्नको उत्तर धेरैचोटि मिडियामै आएर पनि दिइसकेको छु। मैले पुनः एकपटक भने, हरेक नागरिकलाई आफ्नो भागको जिम्मेवारी लिन हाम्रो लोकतन्त्रले, हाम्रो कानुनले, हाम्रो संविधानले निश्चिन्त गराएको छ। त्यो जिम्मेवारी तपाईँले पनि लिनुपर्छ है। म किन छुटिएन भन्ने कुरामा चाहिँ समग्रमा देशको परिस्थिति हेरेर, अवस्था हेरेर, त्यो परिस्थितिमा मैले आफ्नो एकल लडाइँ लड्नुभन्दा महत्त्वपूर्ण चाहिँ एकताको पक्षमा उभिनु देखिएर चाहिँ मैले त्यो बेलामा चाहिँ म कहाँ बसेर प्रभावकारी तरिकाले म जनताको सेवा गर्छु, देशको सेवा गर्छु भनेर आइरहँदाखेरि मेरो भूमिका चाहिँ कहाँ उभिँदा, कहाँ बस्दाखेरि बढी प्रभावकारी हुन्छ भन्ने कुरालाई मध्यनजर गरेर मैले आफ्नो निर्णय लिएँ।
धेरै पनि होइन, 2 महिना अगाडि तपाईँ कुलमान घिसिङ प्रधानमन्त्री बन्नुपर्छ भन्नुहुन्थ्यो, तपाईँ अहिले चाहिँ बालेन शाह प्रधानमन्त्री हुनुपर्छ भन्दै हुनुहुन्छ क्या? 2 महिनामा यत्रो चेन्ज कसरी आयो भन्ने कुरा।
समय अनुकूल प्रधानमन्त्री भन्ने पात्र चाहिँ परिवर्तनशील छ भन्ने कुरालाई हामीले ख्याल गर्नुपर्छ।
तर तपाईँले अहिले 5 वर्षका लागि बालेन्द्र शाह प्रधानमन्त्री हुनुपर्छ भन्दै हुनुहुन्छ, यही हो होइन त?
हेर्नुहोस् होइन,
अब 2 महिना
लागि त्यो कहाँ कहाँको पुल पार गरेर जानुपर्छ त्यो त आफूलाई ख्याल हुनुपर्छ होला नि त होइन। म खबरदारी मात्रै गर्छु भनेको भए त म कलाकार मात्रै भएर बसे पनि हुन्थ्यो होला, तर म अब त्योभन्दा अगाडि बढेर जिम्मेवारी लिन्छु भनिसकेपछि त्यो प्रक्रियालाई आत्मसात गर्नु मेरो कर्तव्य पनि हो।
हस्,
Thank you हजुर, thank you हजुर, thank you.
संस्कृति पार्टीबाट 4जना समानुपातिक संसद छनौट भएकोमा तपाईँ एकजना पनि निर्वाचित हुनुभएको छ। सर्वप्रथम शुभकामना छ। यो क्षणलाई कसरी चाहिँ डिस्क्राइब गर्नुहुन्छ?
म श्रम संस्कृति पार्टीबाट जुडेको छु सर। पहिला त मधेस प्रदेश धेरै बिछिएको अहिले पनि बनाइरहेछ। अनि जेनजीहरूको माग पनि थियो, तर करप्सन कम गर्नको लागि अनि पहिलो एजेन्डा मेरो एमसिसी खारिज गर्नको लागि, मधेस प्रदेशको आगा बढाउनको लागि त्यही पहिलो एजेन्डा छ। अनि दहेज प्रथा कम गर्न, महिला हिंसा कम गर्न, बालविवाह बन्द गर्नको लागि अनि युवाहरूलाई बेरोजगारी पाउनको लागि छ।
सर्वप्रथम समानुपातिक निर्वाचित हुनुभएको छ, समानुपातिक भनेको चाहिँ के हो अनि तपाईँ आफू त्यो समानुपातिक सांसदका लागि किन योग्य हुनुहुन्छ जनतालाई बताइदिनु त।
पहिला त समानुपातिक सांसद भनेको कानुनी बनाउनको लागि, निर्माण गर्नको लागि, कानुनी बनाउनको लागि, देश विकास गर्नको लागि त्यही छ सर।
हजुरले यो 5 वर्षको लागि 5 वर्षमा त तपाईँलाई मौका त छँदैछ होइन, चुनौती चाहिँ कतिको महसुस गर्नुभएको छ? किनभने सांसद तपाईँको भनिहाल्नुभयो मधेसको सब विशेष छ त मधेसलाई फोकस गरेर आफ्नो आवाज राख्छु भन्नुभएको छ होइन, यो 5 वर्षलाई चाहिँ कतिको मौका त छँदैछ, चुनौतीको रूपमा चाहिँ कतिको हेर्नु भएको छ?
धेरै छ सर चुनौती। म सक्छु, म त्यसलाई रेडी छु, चुनौती दिनको लागि म रेडी छु।
श्रम संस्कृति पार्टी तुलनात्मक हिसाबले गणितीय हिसाबले अलि सानो छ संसदमा होइन, अध्यक्ष हुनुहुन्छ हर्क साम्पाङजी, उहाँ कस्तो लाग्छ, कति समयदेखि चाहिँ उहाँलाई हेरिरहनु भएको छ होइन, कसरी जोडिनु भयो श्रम संस्कृति पार्टीमा, त्यो थोरै बताइदिनु जनतालाई, किनकि तपाईँ नयाँ हुनुहुन्छ, तपाईँका बारेमा धेरैलाई धेरै कुरा थाहा छैन।
श्रम संस्कृति पार्टी सानो छ तर 7जना छ, तर सबै पो भारी पर्छ सर, सबै पो भारी पर्छ। अनि त्यो 7जना भएपछि अनि अरूजनासम्म धेरै हाम्रो हर्क साम्पाङज्यू पिता भन्नुहुन्छ, त्यो त सबै पो भारी, एक्लै सबै पो भारी पर्छ।
हर्क साम्पाङ पिता एक्लै सबैमाथि भारी हुनुहुन्छ,
हामी त 7जना छु सर।
7जना हुनुहुन्छ। प्रमाणपत्र पाइसक्नु भएको छ, अब पक्का सांसद, अब सदन छिर्दै हुनुहुन्छ, केही दिनमा सदनको बैठक बसेपछि सर्वप्रथम यो अनुभूति, खुसी कस्तो छ, उत्साह कस्तो छ साटिदिनु।
हजुर हजुर हजुर, जीवनको परिश्रमको फल हो खुसी, स्वाभाविक रूपमा के अरे मानवीय स्वभाव हो यो। खुसी छु, असाध्यै खुसी छु। चुनौती पनि छ, अवसर पनि छ, यसलाई गहन रूपमा लिएको छु मैले।
जस्तो अब नेपाली कङ्ग्रेसको समानुपातिकबाट सांसद बन्दै हुनुहुन्छ, तर यति बेला ठ्याक्कै कङ्ग्रेसमा विभिन्न समस्या देखिएका छन्। हिजो मात्रै गगन कुमार थापा सभापतिले राजीनामा दिनुभएको छ, अब केन्द्रीय समितिले के गर्दा त्यो हेर्न बाँकी छ। निकै आपत आइपरेको छ है कङ्ग्रेसमा अहिले।
त्यस्तो केही पनि छैन, सबै कुरा मिल्छ, मिलाउने क्रममा नेताहरू जुटिरहनु भएको छ।
के हुन्छ अब गगन थापाको राजीनामालाई के गरिन्छ होला?
हेर्दै जाउँ के हुन्छ, समयअनुसार सबै कुरा मिल्छ।
अब यत्रो समीक्षा भइरहेछ, पुराना दलहरू विशेष गरी कङ्ग्रेस पनि धेरै कमजोर भएको छ, के कारणले कङ्ग्रेस यति कमजोर भयो जस्तो लाग्छ यो पछिल्लो निर्वाचनमा?
कमजोर भन्दा पनि जनताले एकपटक नयाँ दललाई अवसर दिएको छ। नयाँ दलले जनताको भावना अनुसार काम गर्नुपर्ने जिम्मेवारी बढेको छ। हामीले यसलाई कमजोर भन्दैनौँ। जनताले एकपटक प्रतिपक्षमा बस भनेर हामीलाई सुझाव दिएको हो, म त्यही अनुसार मत दिएको हो, यसलाई स्वीकार्छौँ हामी।
बाहिर जस्तो चर्चा आइरहेको छ गगन कुमार थापाको नेतृत्वमा काङ्ग्रेस कमजोर भयो, सुधारिएको काङ्ग्रेस अझ झन् कमजोर देखियो, यो कुरालाई खण्डन गर्नुहुन्छ कि स्वीकार्नुहुन्छ कि के गर्नुहुन्छ?
अब यस्तो कुरा होइन, जनताले दिएको मतको कदर हामी स्वाभाविक रूपमा गर्नै पर्छ। हामीलाई प्रतिपक्षको रूपमा बस्नु भनेर दिएको अहिले पनि मैले सुझाव दिएँ भने त्यसलाई हामी स्वीकार्दै असल प्रतिपक्षको रूपमा बसेर काम गर्न चाहन्छौँ। धन्यवाद।
स्वीकार कङ्ग्रेस प्रतिपक्ष बन्छ, सक्षम प्रतिपक्ष बन्छ, यसपालि त अनुहारहरू पनि प्रखर वक्ताहरू हुनुहुन्न अहिले संसदभित्र।
त्यसमा दुविधै छैन, एकदम किन नहुने, मजाले हुनुहुन्छ, धेरैजना हुनुहुन्छ।
एकदम राम्रो हुनुहुन्छ, सबैजना पुख्त हुनुहुन्छ, सक्षम हुनुहुन्छ। सबैजनासँग बोल्ने कला मात्रै हुँदैन, कोहीसँग गएर काम गर्ने कला हुन्छ, कसैको बोल्ने कला हुन्छ, कसैको लेख्ने कला हुन्छ। सबैको कलालाई सम्मान गर्दै असल प्रतिपक्षको रूपमा नेपाली कङ्ग्रेसले 5 वर्ष ढुक्कसँग काम गर्छ र सरकारलाई सहयोग पनि गर्छ।
अन्त्यमा गगन थापाको राजीनामालाई तपाईँले कसरी हेर्नु भएको छ, सही कि गलत ठ्याक्कै भनिदिनु त।
त्यो पार्टीले टुङ्ग्याउने कुरा हो। धन्यवाद।
हस्, स्वागत छ।
धन्यवाद हजुर।
माला लाएर आउनु भएको छ, भर्खरै प्रमाणपत्र पनि लिनुभयो, कस्तो अनुभूति भइरहेछ? संसद छिर्दै हुनुहुन्छ अब?
यो एउटा प्राउड फिल गर्ने मोमेन्ट पनि हो र जिम्मेवारी पनि बोध भएको समय पनि हो।
अब के के गर्छ? प्रथम त समानुपातिक सांसद हुनुहुन्छ होइन, निकै सजिलो प्रश्न, समानुपातिक भनेको चाहिँ के हो?
समानुपातिक भनेको त समग्र समेट्न नसकेकाहरूलाई समेट्ने हो नि, एउटा साधारण तरिकाले बुझ्दाखेरि चाहिँ।
हजुर, त्यही हो, त्यसैको आधारमा तपाईँ आज सांसद बन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब के के गर्ने त?
अब के के गर्ने भन्ने हाम्रो योजनाहरू छ। यहाँहरूलाई हामीले करार पत्रमा र हाम्रो बाचा पत्रमा पनि सबै कुराहरू अङ्कित गरिसकेका छौँ। अब त्यो कुराहरूलाई नै अभ्यास गर्ने हो हामीले।
जस्तो जेनजी आन्दोलनको जगमा बनेको यो सरकार छ होइन, जेनजीका मागहरू सम्बोधन गर्ने प्रथम प्राथमिकता यो सरकारको छ। कसरी सम्बोधन गर्छ, तपाईँले कसरी आवाज उठाउनुहुन्छ जेनजीका?
यो म लगायत 182 जना हामीहरू सबैजना सांसदहरूले मिलेर गर्ने हो होइन। यसमा हामीले भनेका कुराहरू, जेनजीले देखेका सपनाहरू र अहिलेसम्म यो 30-35 वर्षमा यो नेपालीले चाहिँ अनुभव गर्न नसकेका कुराहरू हामीहरूले गर्ने अब प्रयास गर्नेछौँ।
तपाईँलाई बधाई छ। हस् त।
हस्, धेरै धेरै धन्यवाद।
एमाले कि समानुपातिकबाट भर्खरै निर्वाचित भएर प्रमाणपत्र लिएर आउनुभएकी नेत्री पद्मा अर्याल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
सर्वप्रथम यो प्रमाणपत्र ग्रहण गर्दै गर्दाको अनुभूति, शुभकामना छ तपाईँलाई, त्यो सुनाइदिनु।
वास्तवमा मैले संसदीय अभ्यासमा भाग लिइसकेका मान्छे हो, त्यसैले फरक खालको अनुभूति त भएन।
धेरै पटक लिइसक्नु भएको छ।
तर अहिलेको विशेष परिस्थितिमा पार्टीले हामीलाई यो जिम्मेवारी दिएको छ। अब यो जिम्मेवारीप्रति गम्भीर हुँदै अब हुने संसदमा संसदलाई प्रभावकारी बनाउन, संसदबाट हुने गतिविधिलाई छिटो छरितो गराउनको निम्ति, जनता र राष्ट्रको पक्षमा कानुन निर्माण गर्नको निम्ति हाम्रो महत्त्वपूर्ण भूमिका रहन्छ। यसमा हामी पूर्ण सङ्कल्पित छौँ।
जस्तो धेरै पटक संसद छिर्नु भएको छ, तर यसपालि संसद छिर्दै गर्दा अलिकति फरक हुनुहुन्छ, अलिकति कमजोर हुनुहुन्छ सङ्ख्याका हिसाबमा। त्यो कुरालाई कसरी ध्यान दिइरहनु भएको छ? एउटा विशाल मत ल्याएर आएको दलले सरकार बनाउँदैछ, तपाईँहरू झिनो थोरै सिटले एउटा प्रतिपक्षमा बस्दै हुनुहुन्छ, अलिक फरक हुँदैछ यसपालि।
वास्तवमा के हुन्छ भन्नु होला भने नि, हाम्रा आफ्ना स्थापित मान्यताहरू छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका स्थापित मान्यताहरू छन्। हामी त्यो स्थापित मान्यताहरूमा अडिग छौँ। यद्यपि यो निर्वाचनमा हामीले अपेक्षा गरे अनुसारको रिजल्ट त प्राप्त गर्न सकेनौँ, र पनि हाम्रो जनताप्रतिको जिम्मेवारी, दायित्व, राष्ट्रप्रतिको जिम्मेवारी र दायित्वमा हाम्रो कमी छैन। सिटको कमी हो, तर जिम्मेवारीमा कमी छैन। हामीले यही ढङ्गले बुझेका छौँ।
जनताको आवाज बोल्न सक्ने सिट पर्याप्त छ तपाईँहरूसँग।
हो, हाम्रो दायित्व र जिम्मेवारी कमी भएको हामीले महसुस गरेका छैनौँ। सिटमा कमी मात्रै भएको कुरा हो। त्यसैले त्यो संसदबाट राष्ट्रहित विपरीतका होइन अनि जनहित विपरीतका कामहरू गराउने, राष्ट्रको पक्षमा डट्ने, राष्ट्र र जनताको पक्षमा काम गर्ने, राष्ट्र र जनताको सेवा गर्ने, कानुन निर्माण गर्ने कुरामा हाम्रो अग्रणी भूमिका हुन्छ।
के कारणले गर्दा यति बेला यो नतिजा बेहोर्नु पर्यो जस्तो लाग्छ? केही समीक्षा गर्नु भएको छ होला तपाईँले व्यक्तिगत रूपमा पनि, पार्टीगत हिसाबमा के के कारण भए जसरी नेकपा एमाले त्यो ठुलो शक्ति यति बेला खुम्चेर तेस्रो ठुलो दल, त्यो पनि सीमित सिटमा आइपुग्यो, के कारणले?
होइन, यो विषय भनेको हाम्रो आन्तरिक विषय हो। हाम्रो पार्टीको बैठक बसिरहेको सन्दर्भ छैन। अब हामी बैठक बस्नेछौँ। तल तल स्थानीय कमिटीहरूले समीक्षा गर्दैछन् अनि हामीले हाम्रा आफ्ना अनुभवहरू, भोगाइहरू अनि तलका स्थानीयबाट प्राप्त सुझावहरू, हामीले यी सबै चिजहरू प्राप्त गरिसकेपछि गम्भीरतापूर्वक हामीले छलफल गर्नेछौँ। हामीले आफ्ना समीक्षा पनि गर्छौँ, बाहिरी समीक्षा पनि गर्छौँ। हामी कहाँनिर चुक्यौँ, के गर्न पर्ने थियो गरेनौँ, यो हिसाबले हामी आफ्नो समीक्षा गर्छौँ। अरू यसलाई प्रभावित गर्ने तत्त्वहरू के के थिए, त्यस्ता चिजहरू के के थिए, यसका पनि खोजी गर्छौँ र हामी एउटा निष्कर्षमा पुगेर सामूहिक धारणा सार्वजनिक गरेर भोलिको सफलताको यात्रा तय गरेर कार्ययोजना निर्माण गरेर हामी डटेर मैदानमा जनताको बिचमा जान्छौँ।
नेतृत्वका कारणले नै यो पराजय बेहोर्नु पर्यो भन्ने कुरा कतिको स्वीकार्नुहुन्छ? किनकि नेतृत्वकै कारणले पराजय बेहोरेको अर्को ठुलो दल कङ्ग्रेसका सभापतिले हिजो मात्रै राजीनामा दिनुभएको छ, नैतिकताको आधारमा भन्नुभएको छ। आफ्नो पार्टी नेकपा एमालेलाई चाहिँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ? नेतृत्वको कति जिम्मेवार थियो यो पराजयका लागि?
होइन, एउटा के हुन्छ भने नि, निर्वाचनको परिणामको निम्ति एउटा मात्रै कारण हुँदैन। सफलता पनि एउटा चिजले मात्रै प्राप्त हुँदैन, असफलता पनि एउटा मात्रै चिजले हुने चिज होइन। त्यसैले हामीले निर्वाचनसित जोडिएका, सङ्गठनसित जोडिएका, नेतृत्वसित जोडिएका, एजेन्डासित जोडिएका, अभियानसित जोडिएका यावत विषयमा हामी छलफल गरेर निष्कर्ष निकाल्छौँ।
गगन थापाको राजीनामाले केपी शर्मा ओलीको राजीनामालाई दबाब दिएको छ कि छैन?
होइन, त्यो फरक होइन, त्यो काङ्ग्रेस पार्टीको कुरा काङ्ग्रेसले गर्ने हो, एमाले पार्टीको कुरा हामीले गर्ने हो। हामी हाम्रा समीक्षा गर्दा के के गर्छौँ हेर्नु न। ल।
हस् त, धेरै धेरै धन्यवाद।
पछिल्लो समय एकदमै धेरै व्याप्त देखिएको अहिले हाम्रो नेपालमा चाहिँ गरिखाने, हाम्रो नेपालमै पढ्ने लेख्ने त्यस्तो पढ्ने सँगसँगै आय आर्जन गर्ने स्रोतहरू पक्कै पनि छैनन्। तपाईँले देखिरहनु भएको छ, 10 पास गरिसकेपछि 12 पास गरिसकेपछि कसरी चाहिँ विदेश जाने भनेर इन्स्टिट्युटहरू धाइरहेका विद्यार्थीहरू पनि धेरै छन्। अहिले अब नेपालमै बसेर पढ्ने सँगसँगै त्यसै गरी आफ्नो आय स्रोत आफूले रोजगार गर्न सक्ने त्यस्तो केही व्यवस्था अहिलेको दुई तिहाईको सरकारले गर्छ जस्तो लाग्छ?
समाज बनाउँदै नेपाल जनता दुवैले हो। यसमा हामीले विशेष गरी रोजगारी सिर्जनाको कुरा के सिर्जना भयो भनेर छुट्याइरहनु हुँदैछ। थोरै तपाईँको सानो उद्यमको मात्रै पनि उदाहरण लिन्छु भनेदेखि 35जना भएको उद्यम छ। हामी चाहिँ म चाहिँ हल्का इन्फोलोजिस्टिक्सको काम गर्नुहुन्छ र लगभग 80% भन्दा माथि चाहिँ हामी पार्ट टाइम काम नै गर्नुहुन्छ बिहानै
मैले पनि त्यसरी नै पढेर काम गरेको हो। त्यसैले एउटा सानो उदाहरणमा यसरी सम्भव छ भनेर देखायो भनेदेखि एकदमै एक्सट्रिम निराशावाद भइसक्ने छ, किनभने केही केही सकारात्मक उदाहरण त छन्।
हो।
सानो यही 35 जनाकै टिमको पनि कुरा हेर्छु, आफ्नै उद्यमको पनि हेर्छु भनेदेखि पढ्दै काम गर्ने हाम्रै टिम मेम्बर्सहरू हुनुहुन्छ।
हो।
त्यसैले हामीले नीति राम्ररीसँग निर्माण गर्नु पर्यो, नियत राम्रो हुनु पर्यो र त्यसको पालना पनि राम्रो हुनु पर्यो। किनभने नियम र नीति मात्र बनाउने हो भने त यहाँ फोहोर फाल्न मनाही छको मुनि एक टुङ्ग्रो फोहोर हामीले नदेखेको होइनौँ।
हो।
त्यसैले यो एकदमै यो सबैजनाले सहकार्य गरेर सुधार गर्नुपर्ने अवस्था छ। बुझ्छौँ कि निराशावाद एकदमै नै धेरै छ, एकदम स्वाभाविक पनि हो यत्रो भइसकेपछि, तर आशा मर्न दिनु हुँदैन र अब हामीले व्यवहारको रूपमा, उदाहरणको रूपमा एकपछि अर्को सकारात्मक कुराहरू गर्दै गयौँ भनेदेखि चाहिँ डेफिनेटली सकारात्मक फ्युचर छ जस्तो लाग्छ।
जुन जनतामा अहिले निराशा छ, त्यो निराशा चिर्नलाई चाहिँ अहिलेको यो राष्ट्रसभाको दुई तिहाईको सरकारले चाहिँ कति टाइम लगाउँछ जस्तो लाग्छ?
केही कुराहरू 100 दिनमै पुरा गर्ने पनि जुन चाहिँ बाचापत्रमा पनि आइसकेका कुराहरू छन्, केही कुराहरू चाँडो निर्मूल गर्न सक्छन्, कुनै कुरालाई आज सुरु गर्यो भने बल्ल 5 वर्षमा सकिन्छ, 5 वर्षपछि गरेर मात्र हुँदैन, सुरुवात त आजै गर्नुपर्छ।
हो।
हामीलाई प्रकृतिले धेरै कुरा सिकाउँछ जस्तो लाग्छ। नेचरले कुनै बिउ चाहिँ आज रोप्यो भने एक हप्तामै उग्छ भनेदेखि कुनै चिजलाई 5 वर्ष लाग्छ, तर रोप्न त आजै पर्छ। त्यही भएर एकदमै धेरै मल्टिफ्यासेटेड भन्छ नि, बहुआयामिक कुराहरूमा सुरुवात चाहिँ पहिलो दिनबाट नै हुन्छ। फल र नतिजा आउनलाई कुनैको चाँडो कुनैको ढिलो आउँछ, प्राथमिकताको आधारमा डेफिनेटली काम गर्नेछौँ टिमले।
हस्, हजुरलाई पुनः पनि बधाई छ, धन्यवाद।
धन्यवाद सबैलाई, thank you.
आज कस्तो अनुभूति भइरहेछ?
खुसी लागिरहेछ, म त खुसी नै छु। देश खुसी हुनुपर्छ अब भन्ने लागिरहेछ मलाई चाहिँ।
पार्टीले न्याय गर्यो अन्तत भन्नुहुन्छ कि अवसर भन्नुहुन्छ कि कसरी लिइरहनु भएको छ यसलाई?
न्याय गरेको हो, न्याय गरेको हो।
अनि अब के छ, के कसरी अगाडि बढ्नुहुन्छ होला? तपाईँको कतिको सुझाव हुन्छ उहाँलाई चाहिँ?
मलाई त अब राम्रो काम गर्ने हो होइन, राम्रो गर्नु भन्ने हो। बाँकी त अब उहाँलाई सिकाउनु त पर्दैन, किनभने हरेक निर्णय उहाँकै हुन्छ के। मेरो घरमा पनि लास्टमा उहाँकै निर्णय नै हाम्रो हुन्छ होइन।
हजुर हजुर, अन्तिम निर्णय हुन्छ उहाँको।
अन्तिम निर्णय उहाँकै हुन्छ के, कुराकानी भइसकेपछि अन्तिम निर्णय नै उहाँकै हुन्छ। त्यो कारणले उहाँ गलत बाटो जानुहुन्न, देशलाई रुवाउनुहुन्न, खबरदारी गरिराख्नुहुन्छ, आफ्नो अर्काको भनेर उहाँले पक्षपात गर्नुहुन्न भन्ने लागिरहेछ मलाई।
अब जसरी तपाईँहरूको कतिको कुराकानी हुन्छ राजनीतिका बारेमा? उहाँ भाषण त धेरै गर्नुहुन्छ बाहिर आएर होइन, यो सरसल्लाह हुन्छ कि भाषण गरेर आएपछि तपाईँले केही भन्नुहुन्छ कि के हुन्छ?
हजुर हजुर। राजनीतिक कुरा चाहिँ हामी खासै अब मसँग मेरो उहाँ मलाई राजनीति खासै आउँदैन नि त, त्यो कारणले त्यति धेरै हुँदैन, हाम्रो हुँदैन त्यति धेरै।
बुझाउन खोज्नुहुन्छ, सिकाउनुहुन्छ उहाँले?
तर भन्नुहुन्छ, अब अलिअलि त भन्नुहुन्छ, म पनि अलिअलि बुझ्दैछु।
के के बुझाउनुहुन्छ, के के भन्नुहुन्छ देशका बारेमा?
होइन, देशको बारेमा त्यही त हो नि, अब त्यो त थाहा भइहाल्छ नि, मिडिया हरेक कुरा हेरेर पनि अलिअलि त थाहा भइहाल्छ। उहाँले भन्नु पनि हुन्छ।
तपाईँलाई पनि धेरै धेरै शुभकामना छ, बधाई छ, निकै धन्यवाद।
हस्, धेरै धन्यवाद।